नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शकहरू, एकदमै छोटो तपाईँलाई रिमाइन्ड गराउने उद्देश्यले मात्र म आज फेसबुक लाइभमा उपस्थित भएको छु। आजको कार्यक्रमबारे म छोटकरी जानकारी गराउँछु र त्योभन्दा पहिला म एउटा जानकारी यहाँहरूलाई गराउन चाहन्छु कि कसैले पनि, कुनै पनि व्यक्तिले हाम्रो नाम लिएर, चाहे त्यो हाम्रो संस्थासँग आबद्ध होस्, चाहे हाम्रो परिवारसँग आबद्ध मानिस होस्, चाहे हाम्रो टिमसँग सम्बन्धित जो कोही पनि मानिस हुन्, जो कोही पनि कसैले हाम्रो नाम लिएर तपाईसँग कुनै कारोबार गर्न खोजे, पैसा लिन खोजे, केही पनि गर्न खोजे, कृपया हामीलाई जानकारी गराउनु होला। त्यस्तो अधिकार, त्यस्तो छुट कहीँ कसैलाई पनि छैन। यो कुरा म दर्शकहरूलाई स्पष्ट पनि पार्न चाहन्छु। त्यस्तो भयो भने हामीलाई विभिन्न माध्यमबाट जानकारी गराउनु होला। कतिपय मानिसले हामीसँग फोटो खिचेको आधारमा पनि उल्टो मैले फोटो खिचेको छु भनेर विभिन्न सभा समारोह, बाटोघाटो, मठ मन्दिर जाँदा तस्बिर मात्र देखाएर पनि यो टिमसँगको हाम्रो आबद्धता, हामी यहाँ संलग्न छौँ भनेर धेरै मानिसहरूलाई ठगेको, ठग्न खोजेको अथवा गलत जानकारी दिएको, रङ इन्फर्मेसन दिएको हामीले थाहा पाएका छौँ। यी सब गलत हुन्। तस्बिर खिच्न आउने मानिसहरूसँग, भेट्न आउने मानिसहरूसँग उहाँहरूको काम के गर्नुहुन्छ, कस्तो व्यवहार गर्नुहुन्छ, केही पनि थाहा हुन सक्दैन। र जो कोही मानिसले काहीँ हाम्रो टिमसँग, मसँग अथवा हाम्रो कार्यालयमा फोटो खिच्छु भन्दाखेरि म फोटो खिच्दिनँ, तपाईँ को हो, तपाईँको परिचय दिनुहोस् भन्ने कुरा व्यवहारिक होइन। It's not practical at all. तर यसको आधारमा कसैले बताइरहेको छ तपाईँलाई कि म यस्तो हुँ, म उस्तो हुँ भनिरहेको छ भने त्यो सरासर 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 झुट बाहेक केही पनि होइन। म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु, यो सन्देशलाई यहाँले बढीभन्दा बढी कपी गरिदिनु होला। हामी त्यसका लागि जिम्मेवार छैनौँ। स्पष्ट पार्न चाहन्छु, कृपया यो सन्देशलाई एकदमै महत्त्वपूर्ण बनाइदिनु होला। मैले देखेको छु कतिपय साथीभाइहरू विभिन्न कामले, विभिन्न बहानामा अथवा विभिन्न समस्या अथवा अनेक कारणले कार्यालयमा आउनुहुन्छ, कहीँ जाँदा भेटघाटमा बस्नुहुन्छ, तस्बिरहरू लिने काम हुन्छ, केही कुराकानी पनि हुन्छन्। कतिपय मानिसहरूले त्यसलाई लुकाएर रेकर्ड गर्ने लगायतका विभिन्न कामहरू हुने गर्दछन्। यसरी भेटिएका जति पनि आफन्त, साथीभाइ, परिवारका सदस्य, हाम्रो टिमसँग सम्बन्धित अथवा हाम्रो संस्थासँग सम्बन्धित कसै कोही व्यक्तिले पनि यो विषयलाई लिएर तपाईँसँग कुनै गलत फाइदा उठाउने कुरा गरेको छ भने कृपया हामीलाई जानकारी गराउनु होला। म यहाँलाई स्पष्ट पार्न चाहन्छु र आजको विषयवस्तुबारे छोटो।